नेपाली कंग्रेसका नेता इन्द्रबहादुर बानिया पार्टीको बागमती प्रदेश संसदीय दलको नेतामा निर्वाचित भएका छन्। बुधबार प्रदेश राजधानी हेटौँडामा भएको निर्वाचनबाट उनी बहालवाला मुख्यमन्त्री बहादुर सिंह लामालाई पराजित गर्दै दलको नेतामा निर्वाचित भएका हुन्। बागमतीमा कंग्रेसका 37 प्रदेशसभा सदस्यहरूमध्ये बानियाको पक्षमा 22 र मुख्यमन्त्री लामाको पक्षमा 14 मत खसेको थियो। एक मत भने बदर भयो। यसअघि मंगलबार संसदीय दलको बैठकमा मुख्यमन्त्री लामा विरुद्ध दर्ता अविश्वासको मत बहुमतले पारित भएको थियो। दलका नेता एवं मुख्यमन्त्री लामा विरुद्ध बानियाले 21 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित साउन 9 गते प्रदेश संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रस्ताव दर्ता भएकै दिन लामाले मुख्यमन्त्री पद सम्हालेको ठिक एक वर्ष पनि पूरा भएको थियो। बानिया र लामा दुवै पार्टी सभापति शेरबहादुर देउबा पक्षका हुन्। बानिया र लामा संसदीय दलको नेतामा दोस्रो पटक भिडेका हुन्। प्रदेशसभाको दोस्रो कार्यकालमा पहिलो पटक 2079 पुस 13मा संसदीय दलको निर्वाचन हारेका बानियाले 2.5 वर्षमै नतिजा उल्ट्याएका हुन्। संसदीय दलको नेतामा निर्वाचित बानिया कंग्रेसको बागमती प्रदेश सभापति समेत हुन्। मुख्यमन्त्री बन्न बानियाले दौडधुप गरे पनि मुख्यमन्त्री बहादुर सिंह लामाले आफूले पदबाट राजीनामा नदिने अडान लिएका छन्। संसदीय दलको नेता पदको निर्वाचनमा इन्द्र बानियासँग पराजित भएसँगै लामाले आफूले राजीनामा दिनुपर्ने कुनै आधार नै नभएको बताएका हुन्।
सरकार चाहेको छ स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले उ गर्न पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने यो आग्रह अनुसार संविधानमा त्यो प्रस्तुत गरेको, संविधानमा लेखेको अस्थिर भयो, 6 महिनामा त्यो सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्न नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ।
उनले संविधानभन्दा बाहिर कोही पनि ठुलो नहुने पनि बताए। तर कंग्रेस बागमती प्रदेशको संसदीय दलका नेता इन्द्रबहादुर बानियाले लामाले मुख्यमन्त्री पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। उनले संसदीय दलको नेता नरहेका लामालाई अब मुख्यमन्त्रीबाट सहज रूपमा विदाई गरिने बताए।
नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ बिदाई गर्छौँ।
लामालाई हटाउने रणनीति बमोजिम आफ्नै पार्टीका नेताहरूले मन्त्रीबाट समेत राजीनामा दिएका थिए। लामाले भने मन्त्री नै नियुक्त गरे, तर बागमती प्रदेशका नवनियुक्त 3 मन्त्रीहरूको शपथ ग्रहण रोकिएको छ। सत्ता साझेदार दल एमालेको अब्जेक्सनपछि कंग्रेसका नवनियुक्त 3 मन्त्रीको शपथ ग्रहण रोकिएको हो। लामाले चितवनकी माया श्रेष्ठ, गीता गुरुङ र धादिङका गोविन्द लम्साललाई पनि मन्त्री बनाएका थिए। मन्त्रालयको जिम्मेवारी दिने निर्णयसहित प्रदेश प्रमुख समक्ष पत्राचार गरे पनि शपथ रोकियो। नेकपा एमाले बागमती प्रदेशको संसदीय दलको बैठकले नेपाली कंग्रेसलाई आफूभित्रको विवाद चाँडो मिलाउन अनुरोध गरेको छ। कंग्रेसले विवाद मिलाउन नसके एमाले रेस्क्युका लागि तयार रहेको भन्दै वैकल्पिक उपायमा जान सक्ने चेतावनी समेत दिएको छ।
यो अस्थिरताको सन्देश दिने र जनतालाई निराश बनाउने कामहरू गर्नु हुँदैन। चाँडोभन्दा चाँडो के निर्णय गर्नुहुन्छ उहाँले, हामीले व्यक्तिसँग सम्झौता गरेका होइनौँ। हामीले चाहिँ समझदारी भनेको पार्टीसँग, नेपाली कङ्ग्रेस र एमालेसँगको भएको हुनाले यो अस्थिरताको अन्त गर्नुपर्दछ। यद्यपि उहाँहरूले आन्तरिक कुरा मिलाउन सक्नुहुन्न भनेदेखि नेकपा एमाले सरकारको नेतृत्व गर्न तयार छ भन्ने खालको विकल्प पनि हामीले दिएका छौँ।
लामाले मुख्यमन्त्री नछाड्ने बरु मन्त्री नै नियुक्त गरेर भए पनि प्रदेश सरकार चलाउने योजना बनाइरहेका छन्। संसदीय दलको नेतामा पराजित भए पनि आफू मुख्यमन्त्री सुरक्षित रहेको उनको दावी छ।